बजेट बढ्या हो होइन, यो भिडियो गर्नु त।
भिडियोमै छ।
भिडियो गर्नु।
लाइटमै नअलिक म त।
अलिअलि भए पनि बजेट बढ्यो यार, 20 रुपियाँ बजेट बढ्या हो हाम्रो। गोरो हुन्छ होला यार यसको त यार म।
अहिले कल के
छैन होला है।
आउट आउट होइन।
नमस्ते, तपाईँहरूलाई स्वागत छ 101 नेपालको अर्को न्युजमा।
न्युज होइन दाइ यो।
न्युज होइन यो?
होइन, यो के के ट्रेन्डिङ हानिरहेको छ त्यसलाई चाहिँ रिभ्यू हानिदिउँ न।
के के गर्नुपर्ने हो यार, घरि न्युज भन्छ यार, न्युज भन्दा आउँदा एउटा कोड पनि दिँदैन। एटलिस्ट आज कहाँबाट आज पाउडर हालिदिरहेछ क्या केटाहरूले।
बजेट बढेको छ थाहा छैन?
बजेट बढ्दैछ, यसरी नै माया गरिदिनु। अझै बजेट बढाएर यिनीहरूले मेरो के के गरिदिने थाहा छैन, बा ह्यान्डसम पो भइहाल्छु कि। केही छैन, आज भनेको हाम्रो टपिक्स भनेको ट्रेन्डिङ पेज चेक गर्ने हो भाइ।
अँ, trending page.
YouTube trending page हामी चेक गर्दैछौँ होइन, तर जहाँसम्म लाग्छ मा ट्रेन्डिङ पेज त चेक गर्ने कामै छैन हाम्रो, किनभने नेपालमा यति धेरै पत्रकार, मैले पत्रकार पनि होइन यार, पत्तुरकार, त्यो उप इटरीको मेयरले भनेको ठिकै रहेछ क्या, त्यो मेयरलाई बोलाइदिनु पर्ने क्या, तिमीहरू जस्तो पत्तुरकारले हेर्दैछ भने नि बिजो हो, भित्रै चसक्क हानु हो। पत्तुरकारलाई चाहिँ के भन्ने यार, नेपालमा चलेकै त्यस्तै छ, जे चल्छ त्यही बिकाउने रहेछ, तर केही छैन। हामी आज ट्रेन्डिङ पेज चेक हानिदिन्छौँ होइन। हाम्रो सुरुमै ट्रेन्डिङ पेजको सुरुमै के छ, ब्रेजर्स छ त नि। ए
अर्को पेज होला त।
ए अर्को पेज खोल्यो होइन, होइन बजार रहेछ, तेलुगु मुभी हो। अब यस्तो छ नेपालको हालत, तेलुगु साउथ इन्डियन मुभीले नेपालको ट्रेन्डिङ नम्बर 1 हालिरहेछ क्या। अनि हामी जस्तो कन्टेन्ट क्रिएटर, हामी कन्टेन्ट क्रिएटर नै होइन
हो
हो, खत्रै कन्टेन्ट क्रिएटर हो नि हामी त।
खतरा हो, खतरा।
अनि यस्तो खतरा कन्टेन्ट क्रिएटरहरू यसरी बोलेर चिच्याइरहेछ, तपाईँहरूलाई बाल छैन क्या, तपाईँहरूलाई भने यार मैले, तिमीहरूलाई बाल छैन क्या, एटलिस्ट सेयर त हानिदियो यार हाम्रो भिडियो यार। अनि ट्रेन्डिङ नम्बर 1मा देखिहाल्नुभयो ब्रेजर्स, ए होइन बजार रहेछ, तेलुगु मुभी होइन। अब के भन्ने, नेपालमा Telugu movie, south Indian movie Hindi डबमा trending number 1 हानिरहेछ क्या। ट्रेन्डिङ यस्तैले मात्रै भरिदिन्छ क्या नेपालमा। ट्रेन्डिङ नम्बर 2 चेक गरिदिउँ ल। ट्रेन्डिङ नम्बर 2 फेरि तिजसँग, अहिले नेपालमा फेरि तिज लागेको छ, हामी पनि नाच्ने हो बिच बिचमा, बिच बिचमा हामीलाई ट्रेन्डिङ हानिदेऊ न यार, घुसाइदेऊ न यार बिचमा यार, गीत निस्किसक्यो, हामी ट्रेन्डिङ कहिले हान्ने यार। एटलिस्ट नेपाली लोक भाका अथवा अहिले चलिरहेछ होइन, यो कम्प्रोमाइज हुन्छ यतिकोसम्म चाहिँ होइन। अनि ट्रेन्डिङ नम्बर 3 चाहिँ निर्मला हत्या प्रकरण रहेछ। एक वर्ष अगाडिदेखिको नेपाल सरकार फेल खाएको यो एकदम खत्रै इस्यु हो होइन। ट्रेन्डिङ यस्तो कुराहरूले ट्रेन्डिङ हान्छ, तर ट्रेन्डिङ हानेर पनि हत्यारा पत्ता लाग्दैन क्या। के भन्ने त्यो, तपाईँ हामी कमजोरी हो कि सरकार कमजोरी हो कि हामीले सरकारलाई दोष दिने हो कि सरकारले हामीलाई दोष दिने हुन्छ नि, दोषादोष मात्रै भइरहेछ। कुरा गरिरहेको छु नि म, केही छैन। निर्मला हत्या प्रकरण चाँडोभन्दा चाँडो पत्ता लागोस् होइन। ट्रेन्डिङ नम्बर 3मा रहेछ। अनि ट्रेन्डिङ नम्बर आमामामा के हो यार यो, ट्रेन्डिङ नम्बर 4मा छ कुण्डली भाग्य रेखा, योमा हिन्दी सिरियल छ हो। अब ए केटी हो यार, यो चाहिँ हेरिदेऊ न यार, यो भिडियो हेरिदेऊ न, कहाँ कुण्डली भाग्य रेखा हेरेर साडी किन्नु परेको छ तिमीहरूलाई यार। फलानु सिरियलमा साडी यो लगायो, फलानु सिरियलमा पोते यो लगायो, ढुङ्ग्री यो लगायो। यो इन्डियन सिरियलको काम यति हो, केटीहरूलाई बेकुफ बनाउने, केटीहरूलाई लेहेङ्गा लगाउने। आयो मेहेन्दीको कुरा, बिहेभन्दा अगाडिको मेहेन्दी लाउँछ नि त्यो सब यो फिल्मले बिगारिदिरहेछ। बाल छैन यहाँ, कसलाई के भयो, दाइले बसेर यहाँ संसार हाँकिदिरहेछ, बाल छैन हो। अब खालि के भन्ने यार, पत्तुरकारहरू अहिलेसम्म देखा परेको छैन, ठिकै हो यो चाहिँ है। अर्को ट्रेन्डिङ रहेछ प्रियङ्का कार्की आयुष्मान देशराज न्यू फिल्म आदर्श अरे, सर्ट मुभी हो क्या अरे। अर्को रहेछ दुखी तिज अरे क्या, अब दुखी तिजमा के अरे। अनि अर्को चाहिँ एकदम खतरा मलाई मनपर्ने, एकदमै मलाई अहिले हुन्छ नि धेरै सुन्ने गीत रहेछ दुबो फुल्यो, दयाहाङ राईको। असोज असारबाट सरेर असोज 30मा पुगेको छ यो मुभी चाहिँ होइन। नेपाली मुभी सबैले सपोर्ट गरिदिउँ होइन, यस्तो कुराहरू सपोर्ट गर्ने हो क्या, हुन्छ नि ओयातको न्युजहरूलाई फलो नगरिदिउँ होइन। यो भनिराख्नु त पर्दैन थियो, मैले तपाईँहरूलाई सबै बुझेको छ, तर पत्तुरकारहरू गाउँ गाउँमा छ होइन। कुनै पत्तुरकारले हेर्दैछ चित्त दुखिरहेको पऱ्यो भनेको। अर्को छ टिका सानुले प्रदेशमा बस्ने श्रीमानलाई यस्तो क्या, यस्तो क्या, यस्तो भाउजूले आ आ देवर बाबुले के, यो तरिका हो यो यार। यहाँ नेपाली ट्रेन्डिङ पनि त्यस्तो हान्न थालिसक्यो। यो के, यो खलखालको टिभी छ हो। अब यो कसले हेर्छ यार, तिमीहरूले हो यो सबै हेरेर ट्रेन्डिङ हान्ने, फेरि तिमीहरूले नहेरेको त ट्रेन्डिङ नहान्नुपर्ने त। यस्तो भिडियो सेयर हान्नु यार भाइ यार, यो हामी ट्रेन्डिङ नबस्नुमा, हामीलाई पनि ट्रेन्डिङमा जानु छ क्या। यस्तो यस्तो भिडियो ट्रेन्डिङमा छ। अनि अर्को छ कान्छी श्रीमती सहित झुन्डिएको महिला भेट्टा हो। यस्तो अब यो हुन्छ नि, यो त स्याडेस्ट न्युजहरू हो नि त। यो न्युज चाहिँ यस्तो यस्तो हो क्या, नेपाली यो हुन्छ नि युट्युब स्ट्रिम चाहिँ बिगारिराखेको यस्तो समाचारहरूले चाहिँ बिगारिरहेको छ क्या। जस्तो कि एउटाले हालिरहेछ, सपोज कोही झुन्डेर मरो भनेर हालिरहेछ नि, अब त्यो अरू मुजी जान्नु परेको छ क्या, कुन सलले झुन्ड्यो, कहाँ झुन्ड्यो, कति बजे झुन्ड्यो, फलानु, ए छरछिमेकीलाई सेलिब्रेटी बनाइदिन्छ हो अब इन्टरभ्यू लिएर क्या। त्यो होइन नि त, रियल एउटा हाल्दैन, रियल के हो त्यो हाल्ने हो क्या। त्यो ओयातको तलमाथि बढाइ चढाइ गरेर त्यस्तो स्टोरी हालेर कहिलेसम्म चल्छ क्या तिमीहरूले? तिमीहरू जस्तोले हो क्या युट्युब स्ट्रिम नेपालमा बिगारिराखेको चाहिँ। गाली पनि धेर भइसक्यो होला होइन,
चल्छ चल्छ, गाली चल्छ,
सब मैले कुट्न आएको छ नि त, मजाले हेरिरह होला क्या यसले मेरो थोपडा। केही होइन, मैले यो सब भनिराखेको चाहिँ मलाई स्क्रिप्ट दिएको छ, म पछाडि बसिरहेको छु स्क्रिप्ट दिने मान्छे होइन, यहाँ बोलेको सुनिरह होला, त्यसको स्क्रिप्टमा म चलिरहेको छु होइन। मलाई चाहिँ केही नभन्दै कमेन्ट सेक्सनमा गएर पनि केही नभन्नु मलाई होइन, म केही होइन। यो हुन्छ नि यति यो ट्रेन्डिङ हान्नु परेको छ उनीहरूको च्यानल, मैले गरेर म बोलिदिनु परेको छ, त्यही होइन।
ट्रोल बन्छ नि त, सेलिब्रेटी हुनु मन छैन।
ए सेलिब्रेटी त यहाँ यसरी हुँदैन क्या भाइ, चोकमा गएर यसरी गाउनुपर्छ, लाउरेको फेसन टसक्क टसक इन्टरभ्यू हानिदिइसक्यो क्यानाडा नेपालमा मजाको टिभी के टिभी अरे के टिभी के, एउटा छम्माले टेबल ठटाएको भरमा गीत गाउँदाखेरि लेडी ऱ्याक भन्न त्यस्तोलाई यार कति रिस उठेको छ। क्यामेराबाट फुत्त पसेर तपाईँहरूको लागि सम्झाउन मिल्दैन, त्यही भएर क्यामेरा अगाडि बसेर सम्झाउँदैछु होइन, नसम्झिए पनि बाल छैन, तर भन्दैछु क्या, भडास निकाल्दैछु। के भन्ने क्या, यो ट्रेन्डिङ पेजहरू यस्तो छ। अनि अर्को छ यहाँ यमलोक, योमा रियासा जीवेश कन्टेन्ट क्रिएटरै हो, तर यिनीहरू त यिनीहरूले मैले दुःख गरेको छ। यी जाओ यस्तो जाओस् न, यस्तो जाओस् अनि हुन्छ नि, अनि आउँछ क्या मजा। तर अब यहाँ हो, अब अर्को छ यो मुनि, आमामा अघोरी बाबाले हाने ब्रुसली किक अरे त हान्नुपर्ने क्या ब्रुसली किक त कसले लिएको यो इन्टरभ्यू, तेरो थोपडामा हान्नुपर्ने। यस्तै छ अब यो बाबा बिचरा आफ्नै धुनले बसेको थियो होला, तपस्या गरेर के गरेर दुनियाँ क्यामेरा लगेर तेर्साएर ए बाबा किक हानिदिनु, बाबा कपाल खोलिदिनु, ए बाबाले यस्तो गरे, ए बाबाको गर्लफ्रेन्ड, ए बाबा गीत गाइदिनु, विकृति फैलाइदिइसकेको छ यार यस्तो पत्तुरकारहरूले क्या। घरिघरि त त्यो मेयरलाई गएर गाली गरिदिन मन लाग्छ क्या, मेयरलाई भनेर गाली तिमीहरूलाई हानिदिन मन लाग्छ, पत्तुरकार समथिङ के क्या। नेपालमा चलेको के हो थाहा छ, अघोरी बाबा सर्लक्कै सेतो मान्छे आयो हुन्छ नि, नेपाल बिगारिरहेछ। कति कराउने भइसक्यो, कराएर पनि उपलब्धि हुने होइन क्या यिनीहरूलाई। अघोरी बाबाले यो गरे, अघोरी बाबाले ऊ गरे, ब्रुसली कि गाने, टिकटकभरि त्यो अघोरी बाबा, फेसबुकको वालभरि अघोरी बाबा। छोडिदेऊ न यार बिचरा अघोरी बाबालाई यार, उहाँ कहाँ के काम गर्दै थियो होला बिचरा यार। सब आफ्नो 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 त्यो हुन्छ नि युट्युब पेज बिकाउनलाई दुनियाँको थोपडा दियो चाहिँ के अघोरी बाबालाई क्या तिमीहरूले? यत्रो न्युज हानिरहेछ तिमीहरूले, अघोरी बाबालाई दियो चाहिँ के तिमीहरूले? खोया हो के यो? अर्को हेरिदिउँ ल। 15 वर्षकी सुन्तलीले न्याय पाइनन्, खुसी हुँदै भनिन् बच्चा मसँगै राख्छु अरे। ए न्याय पाइन् खुसी हुँदै भनिन् बच्चा मैसँग राख्छु, बलात्कारी पत्ता लाग्यो अरे क्या नेपालमा। यो बलात्कारी पहिलेदेखि नै हुन्थ्यो कि अहिले हामीले थाहा पाएको हो क्या यो? म चाहिँ हुन्छ नि भर्खर भर्खर नेपालमा यति धेरै बलात्कारको केस हुन्छ नि, डेली एउटा न एउटा बलात्कारको केस हुन्छ क्या नेपालमा। कि त यो सोसियल साइटले गरेर यो हुन्छ नि यो मुजी पत्रकारहरूले धेरै न्युज ल्याएर हो कि त पहिलेदेखि नै हुन्थ्यो क्या। यस्तो हुन्थ्यो भने चाहिँ फाँसीको सजाय किन दिँदैन क्या नेपाल सरकारले फेरि? यत्रो हुन्छ नि डेली न्युज त पढ्छ होला नि त यार, सरकारमा बस्ने मान्छेले पनि न्युज त एटलिस्ट एक दिनमा एकचोटि त न्युज हेर्छ होला नि त यार। दिनमा एउटा बलात्कारको केस हुन्छ नि, फाँसीको सजाय दिए क्या। मिलेमतोमा होटल छिरेकोलाई समात्ने, गाँजा खाँदा खाँदै मुला हुन्छ नि आफ्नै तरिकाले गाँजा खाएर बसेको छ भने समातिदिने होइन नि त। रक्सी खानेलाई समात्यो यार, रक्सी खाएर हल्ला गरिदिन्छ। यो भन्दा भन्दा फेरि मलाई गँजडी भन्ला यार, फेरि गाँजा साजा सपोर्ट गर नभन्नु नि, फेरि हेर्दा गँजडी गँजडी जस्तो देखिए पनि रक्सी पनि खाँदिनँ, गाँजा पनि खाँदिनँ। ए सेपमा त्यो एक दुई सिक्ची बनाइराखेँ, केही पनि खाँदिनँ म।
अर्को हेरिदिउँ ल, अर्को विजेत श्रेष्ठको रहेछ दिन र हप्ता नेसी स्टुडियो, अति खतरा हुन्छ नि। यस्तो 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 ट्रेन्डिङ यस्तो पेजहरूले यस्तो युट्युब पेजहरू चल्यो भने चाहिँ अनि हुन्छ नि तपाईँ हामीलाई पनि काम गर्न मजा आउँछ क्या। भन्नाले एटलिस्ट केही न केही पोजिटिभ कुराहरू चाहिँ आउँदैछ क्या ट्रेन्डिङमा। सधैँ नेगेटिभ कुराहरू सधैँ हुन्छ नि, सधैँ एउटा मान्छेलाई हुन्छ नि, एउटा नर्मल मान्छेलाई सेलिब्रेटी बनाएर त्यो मान्छेले हुन्छ नि त्यस्तो बिहाइन्ड the scene त्यो मान्छेले कति धेरै स्ट्रगल भोगिरहेको हुन्छ क्या। त्यो कुराहरूलाई चाहिँ मजाकको साधन बनाएर हँसाउने काम गरेर हुँदैन क्या, हुन्छ नि। चेन्जेस आओस् क्या त्यो मान्छेलाई। यदि तपाईँले कसैले इन्टरभ्यू लिँदैछ भने त्यो मान्छेलाई एकचोटिको इन्टरभ्यूले उसलाई मजाको साधन बनाएर नछोडिदिनु क्या, सम्झाएर पनि हुन्छ।
मुख पनि छाड्दैन न मुख।
मुखै छाडिदिनु, ए मुख छाड्नु, मुख छाड्दा छाड्दा कानबाट रगत आउँछ त्यो सुनिस् भने। अब अर्को छ फेरि अब यस्तै प्रेमिकासँग झुन्डिएको अवस्थामा प्रत्यक्षदेखि महिला र घरबेटीले। के हो यार यस्तो, यो हुन्छ नि एउटा न एउटा हुन्छ नि दिनमा बलात्कार केस, झुन्डिएको केस, ठुलो इस्यु नबनाइदिउँ न, ठुलो इस्यु बनाएर नेगेटिभ न्युज किन फैलाइदिने। हुन त यस्तो पनि सबैले जान्नुपर्छ यस्तो भइरहेछ नेपालमा भनेर, तर एउटा हो यसरी एउटा मात्रै टिपिकल एउटा न्युज आओस् अनि त्यसले न्याय पाओस् अनि न्याय पाएको न्युजहरू हालिदिनुहोस् होइन। त्यो छैन क्या, आफ्नो बिकाउनु छ क्या सबलाई। मैले अघि भने नि केमा झुन्ड्यो, कसरी झुन्ड्यो, किन झुन्ड्यो, ए छिमेकी बोला, ए त्यसको बाउ बोला, बिचरा यार बाउ रुँदैछ यार छोराछोरी मरेर यार, त्यस्तोलाई इन्टरभ्यू लिने हो। अर्को रहेछ नेपाली मुभी भैरे भन्ने फुल मुभी रहेछ, ट्रेन्डिङमै रहेछ त्यो पनि होइन। यस्तो कन्टेन्टहरू जुन क्रिएट गरेको कन्टेन्टहरू छ बसोस् क्या। अघिदेखि मैले यही भनिरहेको छु क्या। यो भन्नुको कारण के पनि भने म बोल्दैछु नि यो भिडियो पनि ट्रेन्डिङ हुनु पऱ्यो क्या, बुझ्नु पनि, सेयर हानिदिनु। अर्को छ मेरी बादशाही, यो रहेछ फेरि मेरी बादशाही भद्रगोल प्रत्येकचोटि ट्रेन्डिङ हानिदिन्छ यार, प्रत्येकचोटि। ल अस्ति भर्खर एउटा मुन्नी भन्ने के आएको थियो, त्यसले एक हप्ता ट्रेन्डिङ तताइदियो क्या। भक्तपुर हत्याकाण्ड हुन्छ नि, बलात्कारी केस, झुन्डिएर अवस्थामा म हुन्छ नि, यस्तो यस्तो कुराहरू ट्रेन्डिङ हानिरहेछ। ट्रेन्डिङ हान्नु पनि पर्छ, ट्रेन्डिङ हानोस्। अघिदेखि ट्रेन्डिङ ट्रेन्डिङ धेरै भनिरहेको होला होइन। खास त आजको यो टपिक्स नै मैले ट्रेन्डिङ पेज के छ भनेर चेक गरेको हो होइन, तर पनि के भन्ने यार, भन्ने कुरै छैन। सबै त्यही छ, बलात्कारी, हत्या, के अरे उयो अर्को ढिन्च्याक आएछ क्या, लेडी ऱ्यापर ट्रेन्डिङ हानिदिएको छ बिचरा यो बहिनी यार, साथीहरूसँग बसेर गीत गाइरहेको थियो होला, इन्टरभ्यू दिइरहेको छ। फेरि बहिनी पनि आवेशमा आएर हिरोनी बनिदिन्छु भनिरहेको छ। के क्या भएको चाहिँ के हो तिमीलाई यार, समस्या के हो तिम्रो बहिनी यार? आवेशमा आएर हिरोनी बनिदिन्छु भन्ने एउटा भिडियो अब भाइरल हुने बित्तिकै त्यो पछाडिको प्रोसेस हुन्छ नि, तिमीले त भनिदेऊ बाल भएन, तर त्यही फिल्डमा लागेर कति वर्षदेखि स्ट्रगल गरिराखेकोहरू चाहिँ जहाँको त्यहीँ छ होइन। त्यस्तोलाई गएर भाइरल बनाइदेऊ न, त्यस्तोलाई गएर इन्टरभ्यू लिँदैन, त्यस्तोलाई गएर सोधिदेऊ न। बिचरा एउटा बहिनी मजाकको लागि साथीहरूसँग बसेर टेबलमा यसरी ठटाएर गीत गाएको लाउरेनी मसँग मसँग मस्किँदा ओहिरो लागेको छ युट्युब। के भएको क्या युट्युब, यो पत्रकारहरू चाहिँ क्या पागल हो सबै, दिमाग छैन। एटलिस्ट राम्रो न्युजहरू हाल न, राम्रो न्युजहरू हाल, के भइरहेछ के पछाडिबाट ठेल न बुढी अरे टाइटल, के ठेलिदिने हो तेरो, के ठेलाउनु पर्ने तेरो भन्दा? यहाँ भित्र अर्कै हुन्छ क्या, यो हुन्छ नि, यो थम्बनेल राखेको हुन्छ, टाइटल राखेको हुन्छ, त्यस्तै खालको मान्छेलाई बेकुफ। अनि फेरि हामी जस्तो बोका केटाहरूलाई हेर्नु परेको छ क्या, यो पछाडिबाट ठेल न बुढी थिचिदिइहाल्छ, ओ my God के ठेल्दै रहेछ भनेर। तपाईँ हामी हो क्या यो हुन्छ नि यस्तो खालको। अर्को फेरि त्यही मुनि छ अर्को, अकेली भाबीको भिडियो दिखाकर किया गलत काम देवर बाबुने। के हो क्या भएको चाहिँ के हो नेपालमा भएको के हो? मैले सरापेको नेपाल हँ भएको के हो? समस्या कहाँनिर छ यार? सधैँ सरकारलाई दोष दिने, अब यो कुराहरूमा पनि सरकारलाई दोष दिने हामीले, हामी तपाईँ हामी हो क्या।
के भयो बन्द भयो भाइ, अर्को